अन्धो जीवन अन्धोकै रीता आयो नभन्नु है, दुःखको गीत गायो हरे शिवराम। शिवराम दोडै आँखा लुटिलो भावीले रुँदै कता जाम। अन्धोकै रीता आयो नभन्नु है, दुःखको गीत गायो हरे शिवराम। शिवराम दोडै आँखा लुटिलो भावीले रुँदै कता जाम। शिवराम दोडै आँखा लुटिलो भावीले रुँदै कता जाम।
जन्मेदेखि नै संसार देख्न पाइन र संसारलाई हेर्ने यो रहरहरू कहिले पनि पुरा भएन। कति सपनाहरू थियो, त्यो सपनाहरू चकनाचुर भएको छ। दुवै आँखा नदेख्ने भइसकेपछि सपना र रहरहरू रहरै भएका छन्। कति दुःख र सुख काट्दै जिन्दगीका कठोर सङ्घर्षलाई लिएर आफू अगाडि बढिरहेका बाबुरामको जिन्दगी भने अलि धेरै नै कठिन छ। जन्मेदेखि नै संसार देखेका छैनन्। करोडौँको सम्पत्ति छ, बिक्का बिक्का जग्गा छ, तर उनलाई बस्ने एउटा ठाउँ भएन। सबैजना परिवारहरू छन्, तर पनि संस्थामा आएर बस्नु परेका छन्। उनी यति धेरै चोट हुँदा पनि आफ्नो लाखौँको सम्पत्ति छोडेर उनी यसरी काठमाडौँको अपाङ्ग सरोकार केन्द्रमा बसोबास गरिरहेका छन्। आएको धेरै वर्ष भयो, घरको कोही पनि भेट्न आएका छैनन्। जिन्दगीले कठोर तपस्या लिएको जस्तो छ उनको जिन्दगी। दुःख सुख जिन्दगी काट्दैछन्, तर पनि जिन्दगीले दिएका यो चोटलाई पनि उनले कसरी सम्हाल्न सक्छन् होला। 28-30 वर्षको उमेरमा यति धेरै चोट बोकेर बसिरहेका यिनको जिन्दगी पनि अलि फरक नै छ। आजको दिनमा नदेखेको सपनाको कथा तपाईँलाई देखाउँदैछौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ।
थोरै नखोलेपछि देखिन्छ नदेखिने हो। ठिकै छ होइन, मेरो पहिले यस्तै आँखा सर, अन्धकार छ सर, संसार अन्धकार छ सर, अब यस्तै हो।
यो नक्कली आँखा हो? ए हजुर। दाइको शुभ नाम के पर्यो हजुर?
मेरो बाबुराम सर, मेरो बाबुराम हो।
बाबुराम है।
हजुर।
घर कहाँ पर्यो हजुर?
घर लमजुङ राइनस, धमिलको राइनस हो।
लमजुङबाट आउनुभयो। ए हजुर। कति वर्ष लाग्नुभयो तपाईँ?
अहिले 36-37 वर्ष हो।
36-37 वर्ष लाग्नुभयो।
हजुर हजुर।
बिहे गर्नुभएको छ कि छैन हजुर?
छैन सर, छैन सर, छैन सर, छैन सर।
छैन है। अपाङ्ग सरोकार केन्द्रमा हुनुहुन्छ अहिले तपाईँ है?
हजुर।
कति भयो यहाँ आउनुभएको?
यहाँ भएको भयो सर 3-4 वर्ष भयो।
3-4 वर्ष नै भयो।
हजुर।
अनि लमजुङमा को को हुनुहुन्छ घरमा?
बुवा बित्नु भयो, आमा हुनुहुन्छ, अनि दाई यता आफ्नो जागिरमा हुनुहुन्छ, अनि भाउजू र नानी बाबु छन् घरमा।
हजुर। तपाईँलाई के भएको दाइ यो?
म चाहिँ पहिलेदेखि आँखा नदेख्ने भाइ, जम्मै आँखा नदेख्ने।
जन्मिँदा नै तपाईँले आँखा देख्नु भएन।
हजुर।
कस्तो होला संसार तपाईँले कहिलेकाहीँ याद गर्नु भएको छ कि छैन? कहिले
अन्धकार छ भाइ, संसार त अन्धकार छ, अब नदेखेपछि अन्धकारै हो।
है? है?
हजुर
अहिले तपाईँ यति धेरै उमेरसम्म के गर्नुहुन्थ्यो, कसरी काट्नुभयो दिनहरू होइन?
हजुर
4-5 वर्ष त यहाँ संस्थामा आउनुभयो है।
हजुर।
तपाईँको बाल्यकाल कस्तो थियो अलिकति बताइदिनु न।
बाल्यकाल चाहिँ सर मेरो अब साह्रै दुःखै थियो सर, अब रोगी रोगी थिएँ सानामा, अनि त्यही भएर अनि आँखा पनि अब नदेखेपछि अब त्यसरी नै दुख्यो, अनि बाल्यकाल बित्यो। अनि मैले अमरज्योति उच्च माविबाट 64 सालमा गएर अध्ययन गरेर अनि 71को एसएलसी हो सर मेरो।
एसएलसी पनि दिइसक्नुभयो।
हजुर, 71को एसएलसी हो।
अहिले कति कक्षासम्म पढाइ भ्याउनु भयो तपाईँले?
अहिले मैले 10 पास गरेँ सर।
10 पास गर्नुभयो।
हजुर।
तपाईँको फोन आइरह हो है?
छैन छैन, मेरो फोन आएको छैन।
ए अनि दाईको घरमा बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ।
कति दाजुभाइमा पर्नुभयो तपाईँ?
म कान्छो, सबभन्दा कान्छो।
सबैभन्दा कान्छोमा पर्नुभयो।
हजुर।
दाईहरूले देख्न सक्नुहुन्छ आँखा?
दाइ तिनवटा दिदीले देख्नुहुन्छ, म मात्रै आँखा नदेख्ने।
के भएर रहेछ दाई तपाईँलाई जब चेकअप गर्नुभयो होला, बुवा आमाले भन्नुभयो होला होइन,
भएन सर, भरतपुर जाँदा नि भएन सर।
भएको चाहिँ के रहेछ तपाईँलाई खासमा?
खै मलाई त अब घरमा आँखा नदेखेपछि अब मोतीबिन्दु भन्थ्यो कि, मोतीबिन्दुले अब के हुन्थ्यो, जलबिन्दु भए भन्थ्यो, मोतीबिन्दु भएपछि भन्दैन भनेर भन्थ्यो क्या घरमा।
ए हजुर। अनि इच्छा रहरहरू के छ दाई तपाईँको? इच्छा रहरहरू हुन्छ हरेक मान्छेको होइन, तपाईँको इच्छा चाहिँ के छ दाजु?
हजुर। मेरो यही संस्थामा अब यहीँ आसी, यहीँ रमाइलो छ, रमाइलो चाहिँ यहीँ छ सर। अब यही हो सर मेरो, यहीँ छ आसी, यहीँ रमाइलो छ।
कसले ल्याइदियो तपाईँलाई यहाँनिर?
म त अब कसले ल्याइदियो भन्ने हजुरलाई खै, अब हाम्रो एकजना सर हुनुहुन्छ, उहाँले नै उद्धार गर्नुभयो।
उद्धार गर्नुभयो।
हजुर।
ती दिनहरू अलिकति याद छ होला तपाईँलाई, जुन चाहिँ दिनहरू तपाईँले पाउनुभएका दुःखका दिनहरू?
ती दिनहरू त मैले सर अब सर भनौँ कि भाइ भनौँ होइन, मैले जति दुःख पाउनु सानै पाएँ भनौँ न।
हजुर।
अब टिबी रोग थियो सानामा होइन मलाई, अब त्यही टिबी रोगले गर्दाखेरि अब यस्तो अहिले म अन्धकार भएर बस्नु परेको छ सर।
हजुर। संसार कस्तो होला के होला केही थाहा छैन,
नदेखेपछि संसार अन्धकार छ, यति हो।
अन्धकारै छ है।
मलाई चाहिँ एउटा कुरो सर म भन्छु होइन हजुरलाई, घाम लागेको पोल्छ होइन सर, पानी परेको बिझाउँछ, त्यति अनुभव छ सर। त्यहाँ अरू अनुभव छैन मलाई सर।
गीतहरू गाउनुहुन्छ कि हुन्न तपाईँ?
गीतहरू अलिअलि गाउँछु, ल सुन्नुहुन्छ म एउटा गाइदिनु नभए।
कुन खालको गीतहरू गाउनुहुन्छ? हुन्छ हजुर हुन्छ।
एउटा पुरानो गीत छ, एउटा बिचोरको भाइले गाउनु भएको एउटा गीत होइन। अन्धो जीवन अन्धो कैरिता आयो नभन्नु है, दुःखको गीत गायो हरे शिवराम। शिवराम दौडै आँखा लुटिलो भावीले रुँदै कता जाम। अन्धो कैरिता आयो नभन्नु है, दुःखको गीत गायो हरे शिवराम। शिवराम दौडै आँखा लुटिलो भावीले रुँदै कता जाम। शिवराम दौडै आँखा लुटिलो भावीले रुँदै कता जाम।
मनपर्ने गायक को हो तपाईँको?
मैले सबैको नाम भन्छु सर। मैले खास पुरुषोत्तम नेउपानेलाई म चिन्छु होइन, उहाँको कार्यक्रमहरू पहिला सुन्थेँ रेडियो नेपालमा पोखरा प्रसारणमा, उहाँका गीतहरू पनि सुनियो होइन।
हजुर।
उहाँलाई चाहिँ धेरै अगाडि नै नाम आउँछ मलाई फेरि।
तपाईँले कार्यक्रम पनि चलाउन जान्नुहुन्छ रेडियोमा?
मैले अहिलेसम्म चलाएको छैन सर,
चलाउने मन चाहिँ हुन्छ
चलाएको छैन। हाम्रो एकजना सर हुनुहुन्थ्यो कि, हाम्रो एकजना प्रवीण ढकाल सर भन्ने, उहाँले लमजुङमा यस्तै कार्यक्रमहरू, उद्घोषण कार्यक्रम, पत्रकारिता उहाँले सिकाउनु भयो।
तपाईँलाई?
2074 साल कार्तिकको 20 गतेबाट 24 गतेसम्म उहाँले सिकाउनु भयो, 4 दिन।
अनुभव के पाउनुभयो? जिन्दगीका अनुभवहरू के रहेछ दाइ?
जिन्दगीको अनुभव सर अब यही हो नि, अब मेरो त बाँची बसिराखेँ। अब जति भनी हाम्रो भनौँ न, अब यस्तै साथ दिएको छ जिन्दगीमा। आँखा नदेखे पनि यसै सबैलाई यसो दाईहरू दिदीहरू भनौँ उहाँलाई चिनेको छु, यसो एकदम रमाइलो लाग्छ सर।
अर्थ के रहेछ जीवनको? अर्थ के लाग्यो?
जीवन चाहिँ म अनुभव भनेको एउटा अर्थ चाहिँ अब मैले एउटा के हो भने पारिजातले भन्थेन अरे कि, पारिजात स्वामी विवेकानन्दले भन्थ्यो अरे कि सर, जीवन भनेको मानिसको सुख राहत अनुभवको शास्त्र अरे कि सर। त्यही हो जीवन भनेको, त्यही हो कि सर, मानिसको सुख राहत अनुभवको शास्त्र।
कहिलेकाहीँ सम्झिनुहुन्छ होला नि, यदि मैले पनि संसार देख्न पाएको भए त केही न केही गर्थेँ होला।
त्यो त हुन्थ्यो सर। अब यस्तै हो, म कहाँ हुन्थेँ सर, आँखा देख्ने भइदिएको भए यहाँ हुनु थिएन सर, कहाँ पो हुन्थ्यो सर। भनेपछि अब आँखा नदेख्ने भएपछि यस्तैमै अब हात नसमाई हिँड्न सकिनँ सर। अनि हात नसमाई हिँड्न नसकेपछि अब एउटा एउटा सहारा चाहिन्छ सर, यस्तै सहारा चाहिन्छ,
बाहिर जानलाई सहारा चाहिन्छ।
सहारा चाहिन्छ, त्यही हो।
एउटा नेपाली भइसकेपछि सरकारले पनि केही न केही हिसाबमा त हेर्नु भएको होला, केही भत्ताहरू केही छ कि छैन तपाईँ?
हजुर त्यो त भत्ताहरू गाउँतिर अहिले पनि नदिने भन्ने सुनेको थिएँ मैले होइन, पहिला दिइरहेको थियो। मैले 56 सालदेखि खान थालेँ हो, भनेपछि 10 वर्ष 20 वर्ष भयो, अहिले भत्ता चाहिँ नदिने भन्ने कुरो छ। हजुर
कति आउँदो रहेछ तपाईँको महिना या त वर्षको?
पहिला पहिला मैले त्यस्तै 300 होइन 600 दिन्थेँ महिनाको भनौँ न, 300 होइन 600 दिन्थेँ।
हजुर।
अनि अहिले नि त्यस्तै हो सर, त्यस्तै भएर अहिले नदिने भन्ने कता कता सुनेको छु मैले गाउँतिर। ए
यो तपाईँले जन्मदेखि नै आँखा नदेख्दाखेरि गाउँघरमा त एउटा केही लागेको हो कि केही भएको हो कि भन्ने जस्ता कुराहरू पनि हुन्छन्, त्यस्ता कुराहरू सुन्नुभएको भएन तपाईँले?
त्यस्तो भएको आँखा के भएको भन्ने सुन्थेँ। अब भए पनि अब सानोमा रोइ रोइ थियो भन्नुहुन्थ्यो बुवाले नि, अनि भरतपुर लान पनि भएन, अब कतै लान नभएपछि अब यसरी नै जीवन बितिरहेको छ।
अब जिन्दगी के होला त तपाईँको जिन्दगी? एक त अन्धकारै छ होइन, के होला त जिन्दगी तपाईँले सोच्दाखेरि?
हजुर हजुर हो, मेरो अब यस्तै यत्तिकै हो सर जिन्दगी, अन्धकार भएपछि अन्धकारै हो सर, अब जीवनभर अन्धकार हो,
सधैँ अरूकै सहारा चाहियो।
सहारा चाहियो त्यही सर। अब
को को आउनुहुन्छ घरमा भेट्नलाई यहाँनिर घरबाट?
अहिले खासै कोही आउनु होइन, सामु ए पोहोर एकपालि दाइ आउनुभएको थियो, त्यहाँबाट अहिले कोही पनि आउनु घरबाट।
अब एउटा गीत गाइदिनुहोस् न हजुरको स्वरमा।
अब एउटा गीत है पुरुषोत्तम नेउपाने दाइको है, म के अरे फुलाको बासना है, एउटा गीत।
हुन्छ हुन्छ।
दियौ चुरोट दिएनौ सलाई त, संसार हेर्न रहर छ मलाई त, फुलाको बासना।
मनमा पीर भए नि मायालु मुसुका साना, दिएनौ सलाई त संसार हेर्न रहर छ मलाई त फुलको बासना। मनमा पीर भए नि मायालु मुसुका साना, मनमा पीर भए नि मायालु मुसुका साना। अझै गाइदिउँ सर, एउटा दुईवटा तिनवटा गाइदिउँ है।
हजुर हुन्छ, अर्को एउटा पनि गाइदिनुहोस्। हुन्छ हजुर हुन्छ।
पलाइ गयो डाँडैको अर्को साल, आँखा छैन देखिन यो संसार फुलको बासना। मनमा पीर भए नि मायालु मुसुका साना, डाँडैको अर्को साल, आँखा छैन देखिन यो संसार फुलको बासना। मनमा पीर भए नि मायालु मुसुका साना, छाती पोल्छ यो मनको पीरले, आँखा जति खाइदियो किराले फुलको बासना। मनमा पीर भए नि मायालु मुसुका साना। कस्तो लाग्यो सर?
एकदम मिठो छ हजुरको स्वर, एकदम मिठो लाग्यो मलाई।
हजुर हजुर।
र तपाईँ एजुकेटेड पनि हुनुहुँदो रहेछ है।
हजुर हजुर।
अझ खुसी लाग्यो तपाईँलाई भेट्दा, धेरै खुसी लाग्यो। तपाईँले त देख्नु भएको छैन हामीलाई, तपाईँलाई सबैले देख्नु भएको छ यो बेला है।
हजुर, अनि देखाएको छैन। अनि हजुर हजुर हजुर।
तपाईँको मैले यो भिडियो बनाइरहेको छु, सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामीलाई आँखा नदेख्ने मान्छेलाई हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। ढिलै भए पनि 2022 को धेरै धेरै मङ्गलमय शुभकामना। अब म यही भन्न चाहन्छु सर।
हुन्छ दाइ, हुन्छ, धेरै धेरै धन्यवाद छ है त।
हजुर हजुर।